जलेको कसको कारणले त? बालेनको कारणले जल्यो कि केपीको कुकर्मको कारणले जल्यो? त्यो त एमाले उत्तर दिनुपर्ने होला नि त। जे देशमा दुर्घटना भयो, जुन मुठभेडको स्थिति आयो, के भन्छ अरे सामाजिक सञ्जालहरू बन्द गर्ने काम के बालेनले गरेको हो कि केपी ओलीको सरकारले गरेको हो? यो देशमा यसरी जनतालाई आक्रोशित बनाएर विस्फोटको वातावरण सृष्टि गर्ने भनेकै त्यो एमाले काङ्ग्रेसको अपराधले गरे होइन, तपाईँहरूकै अपराधको, तपाईँहरूकै कुकर्मको नतिजा हो यो विद्रोह। जेनजी पुस्ताको नेतृत्वमा भएको विद्रोहपछि गठित सरकार जेनजी माथि नै आक्रामक देखिरहेछ। तपाईँहरू करोडौँ पर्ने गाडी पजेरो पडारो चढ्नुहुन्छ, ल्यान्ड क्रुजर चढ्नुहुन्छ, तर शहीद परिवारलाई एउटा ट्र्याक्टर दुर्घटनामा मरे जस्तो उहाँहरूलाई 10 लाखको आश्वासन दिनुहुन्छ। उहाँहरूले शहीदको मूल्य कुनै पैसाले तुलना त गर्न सकिँदैन। त्यो सुशीला कार्कीले एउटा के रियलाइजेसन गर्नुपर्छ भने उहाँ जेनजी पुस्ताको बलमा प्रधानमन्त्री बनेको हो कि केपी ओलीको सिफारिसमा बने हो? यो केपी ओलीको नयाँ भेरिएन्टबाट उहाँ केपी ओली जस्तै अर्को सुशीला कार्कीबाट देशले नयाँ निकास पाउन सक्दैन भन्ने हाम्रो ठम्याइ हो। त्यसकारण हामी विकल्पको कुरा गर्दैछौँ। कहीँ जलेको छ, कहीँ क्षति भएको छ, त्यसको जिम्मा पनि कसैले लिनुपर्छ भने त्यो केपी ओली हो, त्यो गृहमन्त्री हो, जसले आन्दोलनमाथि दमन गर्ने दुष्प्रयास गरे, आन्दोलनका युवाहरूमाथि गोली ताकी ताकी टाउको र छातीमा हान्ने आदेश दिने आदेशकर्ताहरू अपराधी हो। त्यो सबैको मूल जड भनेको एमाले काङ्ग्रेस हो र त्यसको जिम्मा एमाले काङ्ग्रेसको त्यो प्रमुख नेतृत्वमा रहेको, सरकारको स्टेक होल्डरमा रहेको गृहमन्त्री र प्रधानमन्त्रीले लिनै पर्छ। त्यसबाट उन्मुक्ति पाउने उहाँहरूलाई छुट छैन।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ आम जनता पार्टीका प्रवक्ता सिवि शाहज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद।
स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्चै भन्नु पर्यो।
मैले संवादको सुरुवात नि कहाँबाट गरेँ भने, जस्तै धेरै जेनजी युवाहरूलाई चाहिँ एउटा अग्रजको हिसाबले नेतृत्व गरिरहनु भएको छ होइन तपाईँले। जस्तै अहिले जेनजी युवा र प्रधानमन्त्री सुशीला कार्की बीच चाहिँ एउटा लफडा सुरु भयो नि प्रधानमन्त्री कार्यालय बीचमै होइन। यस्तो हुनुमा अब आगामी दिनमा यो देश र देशको राजनीति कतातिर जाला, यो के को सङ्केत हो खासमा?
मुख्यतः जेनजी युवासँग प्रधानमन्त्रीले जुन घात गर्नुभयो, जेनजी युवा पुस्ताको अगुवाईमा नेपालमा एउटा जनविद्रोह भयो, एउटा क्रान्ति भयो, त्यसलाई संस्थागत गर्ने दिशामा त्यसकै म्यान्डेटबाट बनेको प्रधानमन्त्रीले उहाँहरूसँगै घात गरिसकेपछि जेनजी युवाहरू आक्रोशित हुनु स्वाभाविक हो जस्तो लाग्छ।
सुशीला कार्कीले कसरी घात गर्नुभयो? हिजोका दिनमा जेनजी युवाले चाहिँ एकदम उहाँको पाउ ढोगेर बनाएको प्रधानमन्त्री हो उहाँ।
यस्तो जेनजी युवाहरूले एउटा पुनित उद्देश्यका साथ आन्दोलन गर्नुभएको थियो, त दुर्भाग्य कहाँनिर रह्यो भने सुशासनको लागि युवा लड्यो, तर सुशीला कार्की नेतृत्वको सरकार आइसकेपछि कुशासनको हामीले विभिन्न काण्डहरू देख्न थाल्यौँ। उहाँले नियुक्त गरेको महान्यायाधिवक्ताले आफ्नै मुद्दामा मुद्दा नचल्ने निर्णय गर्नुहुन्छ। नाम उहाँको स्वकीय सचिवको आदर्श हो, तर काम के गर्न लाग्नुभयो, उहाँले आफ्नै परिवारको एउटा भर्ती केन्द्र बनाउन थाल्नुभयो प्रधानमन्त्री कार्यालयलाई। विभिन्न मन्त्रीहरूको खरिद काण्डहरू, घोटाला काण्डहरू आउन थाल्यो। अहिलेकै बहालवाला मन्त्रीहरूको विभिन्न योजनाहरूमा हुन्छ नि भेस्टेज इन्ट्रेस्टहरू देख्न थालिसकेपछि युवाहरू आक्रोशित हुन थाले र मुख्यतः युवाहरूले यो देशमा सुशासनको लागि सिस्टममा सुधारको अपेक्षा गरेका थिए, तर सरकार र संसदको मुखौटा परिवर्तनमा सीमित गरियो आन्दोलन। कुनै पनि युवाले बलिदानी गर्दाखेरि केपी हजुरबुवाको ठाउँमा सुशीला हजुरआमा प्रधानमन्त्री बनोस् भन्ने ध्येयका साथ थिएन। कुनै अमुक शक्ति केन्द्रले उहाँलाई हात दियो होला, ढाप दियो होला, अस्वाभाविक र स्वाभाविक अर्कै विषय होला, तर मुख्यतः युवाले गरेको बलिदान भनेको देशमा सिस्टम सुधारको लागि हो, सुशासनको लागि हो, देशलाई बदलाव र विकासको दिशामा अगाडि बढ्ने सङ्कल्पका साथ हो। तर उहाँहरूको मुद्दाहरूसँग घात भयो, बेइमानी भयो। आज काठमाडौँमा हामी हेर्न सकिरहेका छौँ, जेनजी पुस्ताको नेतृत्वमा भएको विद्रोहपछि गठित सरकार जेनजी माथि नै आक्रामक देखिरहेछ, जेनजी माथि नै मुद्दा लगाइरहेको देखिरहेछ, जेनजी युवाहरूलाई नै धरपकड गरिरहेको देखिरहेछ। त्यो विषय त त्योभन्दा ठुलो दुखदायी के हुन्छ? जेनजी आन्दोलनमाथि दमन गर्ने हत्याराहरू, त्यसका मतियारहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने, हिजोको भ्रष्टाचार, विभिन्न काण्डै काण्डका नाइके, यति काण्ड होस् कि ओम्नी काण्ड होस् कि गिरिबन्धु टी स्टेट काण्ड होस् कि तेरामोक्स काण्ड होस्, सबै काण्डै काण्डका नायकीहरू खुलेआम घुम्ने, उनीहरूको रजगज हुने। तर जो सोझा साझा युवा छ, जसले देशमा परिवर्तनको लागि आफ्नो पुस्ताको तर्फबाट एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्यो, आज उहाँहरूलाई नै कालकोठरीमा पुर्याउने, मुद्दा चलाउने, यो चाहिँ सबभन्दा ठुलो आपत्तिजनक विषय भयो। त्यसकै लागि अब जेनजी युवाहरू फेरि नयाँ ढङ्गबाट सङ्गठित भएर यसको प्रतिवाद गर्न खोजे
जस्तै तपाईँहरूले चाहिँ अहिले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा पनि माग्दै हुनुहुन्छ नि,
हो। जस्तै उहाँले निर्दलीय सरकार भनेर सरकारको नेतृत्वमा जानुभयो, तर उहाँकै सरकारभित्रको व्यक्तिहरूले, मन्त्रीमण्डलभित्र रहेकै साथीहरूले पार्टी खोल्दै हुनुहुन्छ। यो लोकतन्त्रमा पार्टी खोल्ने, चुनावमा प्रतिस्पर्धा गर्ने छुट सबैलाई छ, हामी कसैलाई निस्तेज गर्ने स्थितिमा छैनौँ, गर्नु पनि हुँदैन। तर निर्दलीय सरकारभित्र रहेर सरकारी संयन्त्रको दुरुपयोग गरेर यो सरकारले निर्वाचन निष्पक्ष, निर्भय हुन्छ नि, भयरहित वातावरणमा, तटस्थपूर्ण भूमिकामा, किनभने विगतको सरकारले पक्षपोषण गर्यो, गद्दारी गर्ला भन्ने आशंका भइसकेपछि नै अन्तरिम सरकार बनाएको हो।
भनेपछि कुलमान घिसिङले पार्टी खोल्नु गलत भयो।
पार्टी खोल्नुको लागि गलत मान्न सकिँदैन, तर सरकारमा बसेर पार्टी खोल्नु चाहिँ गलत हो। निर्दलीय सरकारमा भोलि उहाँ चुनावबाट नयाँ ताजा जनादेशका साथ, म्यान्डेटका साथ आएर देशको कुनै पनि ओहदामा बस्दाखेरि त्यो स्वागतयोग्य हुन्छ, हामीले सहर्ष स्वीकार्छौँ। तर अहिलेको निर्दलीय सरकारमा बसेर दल खोल्नु चाहिँ अपराध हो।
जनताले चाहेको व्यक्ति त हो नि कुलमान घिसिङ, उज्यालो नेपालका नायक पनि भनिन्छ नि उहाँलाई।
यस्तो हो, त्यो त त्यही होइन, जनताले धेरैलाई चाहिरहेको छ, उहाँलाई पनि यदि जनताले चाहेकै हो भने, मैले त भने त राजनीतिक दल खोल्नसँग हामीलाई आपत्ति छैन, तर शासन सत्तामा बसेर निर्दलीय सरकारमा, मुख्यतः जो दलविहीन सरकार हो भनिएको छ, अनि दलविहीन सरकारमा बसेर दल खोल्नु, दलको लागि एक्सर्साइज गर्नु, सरकारको सेवा प्रवाहलाई डेलिभरीतिर केन्द्रित हुनुभन्दा आफ्नो राज्य सत्तालाई पार्टी निर्माणमा केन्द्रित गर्नु, उहाँको मालदार मन्त्रालयहरू छ, डेलिभरी दिनु सक्नुपर्ने हो। तर कुलमान घिसिङले एउटा योजना काट्यो भन्नुभयो, हामी खुद्रा योजनाहरू काट्छौँ, तराई मधेसका धेरै योजनाहरू काटिदिनु भयो उहाँले। तर त्यो योजना काट्दै गर्दाखेरि, त्यहाँ खुद्रा काट्दै गर्दाखेरि थोक दिनु उहाँको दायित्व हो कि होइन? योजना काट्ने नै हो भने उहाँले खुद्रा योजना मात्र काट्ने होइन कि खराब योजना काट्नुपर्छ। केपी ओली देउवाहरू, मालदार मालदार मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले आफ्नो क्षेत्रमा अर्बौं खर्बौं बजेट खन्याएका थिए, जो गलत योजना थियो, प्रत्युत्पादक योजनाहरू थियो, त्यो योजना पो उहाँले काट्नु पर्थ्यो। तर खुद्रा योजनाको नाममा, जो सामान्यकरणको नाममा अलिअलि वितरण भएका थिए, अलि सरसाना आकारमा ठाउँ ठाउँमा पुगेका थिए। एक त त्यसै पनि तराई मधेस विकासबाट पछाडि परेको हो, राज्यको हुन्छ नि आँखा अलि ढिलो पुग्ने ठाउँ हो, विकट क्षेत्रहरू, दुर्गम क्षेत्रहरूमा विकास निर्माण त्यसै ढिलो पुग्छ। त्यो पनि पुग्यो भने धेरै पैरवी गरेर सांसदहरूले गिडगिराएर विभिन्न सोर्स पैरवी लाएर थोर थोरै बजेट लान सकेका हुन्छ, ती बजेटहरू उहाँले काटिदिनु भयो। यदि उहाँ साँच्चा विकास प्रेमी हो, सबैलाई समानता चाहनुहुन्छ भने जहाँ जहाँ खुद्रा योजना काट्नुभयो त्यहाँ त्यहाँ उहाँले थोक योजना पठाउन सक्नु पर्थ्यो। उहाँले गरिमारा हरकतहरू देखाउनु भयो, जस्तै उहाँले एसीमा गाडी चढ्नुहुन्छ, एसी बस्नुहुन्छ, एसी बस्छ उहाँको, उहाँ बस्ने कार्यालयमा एसी छ, त्यसको बिल चाहिँ तपाईँ हाम्रो करको पैसाले तिरिन्छ। तर जनताको विद्युतको पैसा, किसानको विद्युतको पैसा, गरिबहरूको जो विद्युतको पैसा स्थानीय तह, प्रदेश सरकार या अन्य सरकारी निकायहरूले जुन तिर्न खोज्दै थिए त्यसलाई उहाँले निस्तेज गर्नुभयो। करको पैसाबाट गरिबलाई सेवा गर्न नमिल्ने, तर खालि मन्त्रीलाई, प्रधानमन्त्रीलाई सेवा गर्न मिल्ने हो त। यो सरकार अहिले पनि हामी भन्दै आयौँ, तपाईँहरू करोडौँ पर्ने गाडी, पजेरो पडारो चढ्नुहुन्छ, ल्यान्ड क्रुजर चढ्नुहुन्छ, तर शहीद परिवारलाई एउटा ट्र्याक्टर दुर्घटनामा मरे जस्तो उहाँहरूलाई 10 लाखको आश्वासन दिनुहुन्छ। उहाँहरूले शहीदको मूल्य कुनै पैसाले तुलना त गर्न सकिँदैन, तर अहिलेको 21औं शताब्दी आजको महँगीमा उहाँहरूलाई राहत र क्षतिपूर्ति स्वरूप 1 करोड रुपियाँ दिन सकिँदैन। तपाईँहरूलाई चढ्नलाई करोडौँको गाडीको छुट छ हाम्रै राज्यको ढुकुटीबाट, तर जसले देशको बदलावको लागि, देशमा परिवर्तनको लागि आफ्नो ज्यानको प्रवाह गरेन, आफ्नो सुरक्षाको प्रवाह गरेन, आफ्नो समयको प्रवाह गरेन, आफ्नो बालबच्चाको, आफ्नो आमा बुबाको, कसैको भविष्यको चिन्ता नगरिकन उहाँले आफ्नो अमूल्य जीवन आहुति दिनुभयो, बलिदान गर्नुभयो। अनि उहाँहरूले तपाईँहरूले 1 करोड दिन सक्नुहुन्न, उहाँहरूको परिवारलाई एउटा रोजगारी दिन सक्नुहुन्न। हामी बङ्गलादेश जस्तो देशमा हेऱ्यौँ, शहादत दिने परिवारलाई एक पुस्ता होइन, पुस्ता दर पुस्ता 30% सरकारी सेवामा आरक्षण थियो। कुल सरकारी सेवाको 30% बलिदान गर्ने स्वतन्त्रता सेनानीको परिवारहरूलाई आरक्षण गरिएको थियो। हामी त एक परिवार एक रोजगार माग्दैछौँ। यदि गरिबको लागि, दलितको लागि, भुइँ मान्छेको लागि तपाईँहरू होइन भने यो सरकारमा तपाईँहरू बस्नुको तुक छैन। के यो सरकार खालि यो एनजिओमा एक्सेस भएकोलाई, विदेशी शक्ति केन्द्रसँग उठबस भएकोलाई मात्र पक्षपोषण गर्ने हो भने त्यो विदेशमै गएर यो सरकार बस्दा हुन्छ। नेपालीको सरकार नेपाली मनबाट आउनु पर्यो, नेपालीपनबाट आउनु पर्यो, नेपालीलाई सेवा गर्ने भावबाट आउनु पर्यो, नेपाललाई विकास गर्छु भन्ने ध्येयका साथ आउनु पर्यो। तर विदेशी शक्ति केन्द्रको इसारामा बन्ने चल्ने सरकारले देशको भलाइ गर्दैन।
हजुर, भनेपछि अहिले वर्तमान सरकार जुन प्रधानमन्त्री सुशीला कार्की नेतृत्वमा सरकार छ, यो सरकार पनि विदेशीको चाहिँ सहारामा बनेको सरकार भन्नुहुन्छ।
त्यस्तो परिदृश्यहरूले देखिँदै गयो। उहाँहरूको मन्त्रीमण्डलको छनौटहरूले गर्दाखेरि यो विषय सतहमा आइसक्यो। यदि राष्ट्रवादी सरकार हो भने देश पक्षधर निर्णयहरू गर्नुपर्थ्यो। अहिले कुलमान घिसिङ जस्तै कुलमान घिसिङले
यसमा त सरकार बनिँदा त जेनजी समूह पनि प्रत्यक्ष संलग्न थियो नि त।
होइन एउटा डिस्कोर्डबाट गढियो। जेनजी मुभमेन्टका इनटेक जो हुन्छ नि स्टेक होल्डरहरूलाई सहभागी गराइएको छैन, उहाँहरूलाई आतङ्कित गराइयो।
जेनजीका नेतृत्वकर्ताहरू जस्तै सुदन गुरुङले चाहिँ सुरुदेखि नै लिड गरिरहनु भएको छ होइन, उहाँहरू त मन्त्री छनौटको प्रक्रियामा सँगसँगै हुनुहुन्छ नि।
होइन, सुदन गुरुङ हुन सक्छ, उहाँ पनि एउटा स्टेक होल्डर हो, तर सुदन गुरुङै सर्वेसर्वा होइन भन्न खोजेँ, मेरो ध्येय त्यहाँ हो। सुदन गुरुङ जस्ता विभिन्न हुन्छ नि असङ्गठित स्वरूपमा पनि आन्दोलनमा योगदान गर्ने साथीहरू छ, यो व्यवस्थाको विद्रोहमा लड्ने साथीहरू छ, उहाँहरूको स्वामित्व सम्पूर्ण यो व्यवस्था विरोधी साथीहरूको, देशमा बदलाव र विकास चाहने साथीहरूको, सुशासन चाहने साथीहरूको, अहिलेको दलतन्त्रबाट आजित भएको, यो अहिलेको नेतातन्त्रबाट हुन्छ नि उकुस मुकुस भएको साथीहरूको स्वामित्व उहाँहरूले लिन सक्नु पर्थ्यो। किनभने अहिलेको व्यवस्था मूल जड हो, किनभने अहिलेको व्यवस्थाले अहिलेको अवस्था सिर्जित गरेको हो। अहिले किन सुधार हुन सकेन त भन्दाखेरि खुर्सानीको बिउ तपाईँले रोप्दाखेरि पनि खुर्सानी नै फल्छ, मैले रोप्दा पनि खुर्सानी नै फल्छ।
जस्तै यो सरकारले पनि त जेनजीको असली नेतृत्वकर्ता को भनेर चिन्न सकेको छैन नि त।
यस्तो हो, सुशीला कार्कीले एउटा के रियलाइजेसन गर्नुपर्छ भने उहाँ जेनजी पुस्ताको बलमा प्रधानमन्त्री बनेको हो कि केपी ओलीको सिफारिसमा बन्या हो, त्यो चाहिँ उहाँले क्लियर गर्नुपर्ने हो। उहाँको लोयालिटी जेनजी आन्दोलनको मुद्दाहरूप्रति हो कि एमालेलाई संरक्षण गर्नेतर्फ हो। यदि उहाँले एमालेकै पक्षपोषण गर्ने हो, एमालेकै सिफारिसमा आफूलाई प्रधानमन्त्री भनेको हो भने अहिलेको समयमा उहाँ जस्तो नेतृत्व यो देशलाई चाहिएको छैन। उहाँले मार्ग प्रशस्त गर्न सक्नुपर्छ। उहाँले हत्याराहरूलाई कानुनी दायरामा नल्याउने हो भने र उल्टै जेनजी आन्दोलनमा योगदान गर्नेहरूलाई सम्मान गर्नुको सट्टा जेनजी आन्दोलनमा आफ्नो भूमिका निर्वाह गरेकोहरूलाई उन्नत मानिसको रूपमा देशले एउटा गौरव गर्नुपर्ने स्वरूपको रूपमा उहाँले सम्मानित गर्ने ठाउँ देख्न छोडेर एमालेतिर उहाँको जुन लोयालिटीहरू देख्दैछ, काङ्ग्रेसतिर लोयालिटी देख्दैछ। हिजो उहाँ प्रधानमन्त्री केपी ओलीको संरक्षकमा महाभियोगबाट जोगिनु भयो होला, काङ्ग्रेसको कोटाबाट न्यायाधीश बन्नुभयो होला, हाम्रो कुलमानजी माधव के छ अरे माओवादी कोटाबाट एमडी बन्नुभयो होला, त्यससँग हामीलाई सरोकार छैन। आज उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यो जेनजी विद्रोहको बलमा हो। त्यो कुरोको चेतना बोध उहाँहरूलाई जति चाँडो हुन्छ त्यति देशको लागि पनि फाइदा हुन्छ, उहाँहरूको राजनीतिक भविष्यको लागि, उहाँहरूको हुन्छ नि यो जीवनको लागि पनि सार्थक हुनेछ झन् जस्तो हामीलाई लाग्छ।
प्रधानमन्त्री सुशीला कार्की पनि एमाले कङ्ग्रेसकै संरक्षणमा हुनुहुन्छ, उहाँहरूलाई नै संरक्षण गर्नतिर ढल्किरहनु भएको छ होइन। जो जेनजी आन्दोलनका युवाहरूलाई चाहिँ एउटा घात गर्नुभयो भनेर त अघि पनि भन्नुभयो। जस्तै उहाँको पछिल्लो अभिव्यक्ति पक्कै तपाईँहरूले पनि सुन्नुभएको होला। जस्तै अघिल्लो सरकारप्रति अनि प्रधानमन्त्री केपी शर्मा ओलीप्रति, गृहमन्त्री रमेश लेखकहरूप्रति चाहिँ मेरो कुनै गुनासो छैन, मेरो भन्नु केही पनि छैन, उहाँहरूप्रति मेरो कुनै नराम्रो कुराहरू छैन भनेर पछिल्लो अभिव्यक्ति दिनुभएको छ उहाँले। के भन्नुहुन्छ यसमा?
होइन, उहाँ सोझै युटर्न हुनुभयो। हिजो भन्नुहुन्थ्यो 5 दिनमा यो देशमा सुशासन आउँछ, भ्रष्टाचार मुक्त नेपाल बनाउँछु भनेर सपना बाँट्नुहुन्थ्यो, तर आज महिनौ दिन बनिसक्दाखेरि पनि केही कार्यप्रगति छैन। भ्रष्टाचारको एकजना पनि अपराधीहरूलाई उहाँले कानुनी दायरामा ल्याउन सक्नु भएन। जस्तै प्रधानमन्त्री केपी ओली, रमेश लेखकहरूलाई पनि उहाँले कानुनी दायरामा ल्याउन सक्नु भएन। उल्टै एमाले अहिले दम्भ देखाइरहेको छ, देशमा मुठभेड निम्त्याउन खोजिरहेको छ र केपी ओली र अहिलेको वर्तमान सरकार देशमा नियन्त्रित अराजकता चाहिरहेको छ, जसलाई आफ्नो कन्ट्रोलमा राखेर आम जनतालाई आतङ्कित बनाउने, त्रसित बनाउने, निर्वाचनको वातावरण बिथोल्ने त्यस्ता दुष्प्रयासहरू, त्यस्ता षड्यन्त्रहरू भएको हामीलाई भान भइरहेको छ। त्यसकारण हामीले मार्ग प्रशस्त गरेका हौँ। हामीले के भनेका छौँ भने अबको विकल्प भनेको जेनजी युवा पुस्ताकै नेतृत्वमा नयाँ सरकार र अन्तरिम संविधान बनाएर अगाडि बढ्यो भने देशले सार्थक निकास पाउन सक्छ। नत्र यो केपी ओलीको नयाँ भेरिएन्टबाट उहाँ केपी ओली जस्तै अर्को सुशीला कार्कीबाट देशले नयाँ निकास पाउन सक्दैन भन्ने हाम्रो ठम्याइ हो। त्यसकारण हामी विकल्पको कुरा गर्दैछौँ, उहाँहरूलाई मार्ग प्रशस्त गर्न हार्दिक आग्रह गर्दैछौँ।
जस्तै गृहमन्त्री प्रकाश अर्यालको विषयमा पनि धेरै आलोचनाहरू भइरहेको छ होइन। जस्तै जेनजीकै नेतृत्वकर्ता सुदन गुरुङले पनि केही दिन अगाडि भन्दै हुनुहुन्थ्यो कि एमालेतिरै ढल्किरहनु भएको छ उहाँ पनि होइन, उहाँले तुरुन्त यदि कारबाही गर्न सक्नुहुन्न भने त्यो कुर्सीमा एकछिन पनि बस्न उहाँलाई छुट छैन भनेर चेतावनी स्वरूप उहाँले आफ्नो अभिव्यक्ति सामाजिक सञ्जालमा प्रस्तुत गर्नुभएको थियो। के भन्नुहुन्छ यसमा?
जस्तै तपाईँले जुन म्यान्डेटका साथ त्यो कुर्सीमा जानुभएको छ, त्यो म्यान्डेट पुरा नगर्ने हो भने त्यो पनि गद्दारी हो। जस्तै हिजो हामीले एमाले काङ्ग्रेसलाई भन्थ्यौँ, तपाईँहरू जनादेश विपरीत जानुभयो, अपवित्र, अप्रजातान्त्रिक, अलोकतान्त्रिक गठबन्धन गर्नुभयो, मध्यरातमा ठिक त्यसै प्रकार अहिलेको गृहमन्त्रीले पनि जेनजी आन्दोलनसँग घात गर्दै हुनुहुन्छ।
भनेपछि अहिलेका गृहमन्त्री पनि गद्दार भन्नुहुन्छ तपाईँहरू।
जेनजी आन्दोलनको म्यान्डेटलाई उहाँ पुरा गर्न असक्षम देखिँदै हुनुहुन्छ। त्यसकारण उहाँले पनि मार्ग प्रशस्त गर्नुपर्छ, किन निर्वाचनको म्यान्डेट पनि उहाँलाई छ। निर्वाचन भनेको निर्भय वातावरणमा बनाउनलाई अहिलेसम्म प्रधानमन्त्रीले किन कमिट गर्न सकेन, किन एनाउन्स गर्न सकेन, गृहमन्त्रीले किन बोल्न सकेन? देशको यति अपराधीहरू जो बाहिर गएका छ त्यसलाई हामी नियन्त्रणमा लियौँ, लुटिएको हतियारको सङ्ख्या यति थियो त्यसमध्ये यति हामी आफ्नो नियन्त्रणमा लियौँ। जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन सक्नु भनेको त उहाँको परम दायित्व हो, कर्तव्य हो। जस्तै तपाईँले खेतमा खेताला राख्नुभयो, तर त्यो खेतालाले काम गरेन भने त पारिश्रमिक दिनुहुन्न होला नि त। अहिले गृहमन्त्री भनेको हाम्रो करको पैसाले देशमा शान्ति सुरक्षा अमन चयनको ग्यारेन्टी गर्नको लागि राखिएको एउटा खेताला हो, तर उहाँले आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुहुन्न भने त्यो पारिश्रमिक बुझ्ने नैतिक धरातल उहाँसँग छैन। यो देशमा मुठभेड भइरहने, देश अराजकतातर्फ धकेलिरहने, देशमा अशान्ति मचिरहने हो भने हामीले गृहमन्त्रीबाट उहाँको कार्य सम्पादनबाट सन्तुष्टि हुने ठाउँ कसरी रहन सक्छ?
जस्तै आन्दोलनको त्यो चाहिँ आन्दोलन पछाडि होइन, प्रधानमन्त्री सुशीला कार्कीले तुरुन्त राजीनामा दिनुपर्छ, कारबाही हुनुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो। पछि उहाँ नै आफै प्रधानमन्त्री बन्नुभयो। बनिसके पछाडि पक्राउ गर्नुपर्छ, तुरुन्त कारबाही गरिनुपर्छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई भन्ने आवाज त अहिलेसम्म उठिरहेकै छ होइन। र एमालेका नेता कार्यकर्ता महेश बस्नेतदेखि लिएर एमालेका नेतृत्वकर्ताहरूले चाहिँ हिम्मत छ भने हेरौँ न त कसरी केपी ओलीलाई बयान लिनुहुँदो रहेछ होइन, प्रधानमन्त्री सुशीला कार्कीले कसरी बयान लिने हिम्मत गर्नुहुँदो रहेछ। यदि केपी ओलीलाई यदि पक्राउ गरियो, यदि बयानमा बोलाइयो भने सिंहदरबार हामी एमालेका लाखौं नेता कार्यकर्ता सिंहदरबारभित्र पस्छौँ भनेर चेतावनी दिनुभएको छ एकदम खुल्ला रूपले।
हो, त्यसरी देशमा अशान्ति भड्काउँछौँ, देशलाई मुठभेडतर्फ धकेल्छौँ, यसरी ललकारिरहँदाखेरि अपराधीहरूले जो अलरेडी जाहेरीको हिसाबले पनि मुद्दाको संकेन्द्रणमा हुनुहुन्छ, अनि त्यसलाई नियन्त्रण गर्ने ल्याकत गृहमन्त्रीले राख्नुपर्छ कि पर्दैन? वर्तमान सरकारसँग त्यो ल्याकत हुनुपर्छ कि पर्दैन? वर्तमान सरकार यसरी खुट्टा कमाउन मिल्छ त? यदि देशमा सुशासन चाहेको हो भने, देशमा स्थिरता चाहेको हो भने, यदि यो सरकारले ती अपराधीहरूलाई जो हुङ्कार भरिरहेछ बाहिर सडकबाट, जो अलरेडी बयान दिन आइरहेको छैन, सरकारको राज्यको अस्तित्वलाई स्वीकारिरहेको छैन, छानबिन समितिको अस्तित्वलाई मानिरहेको छैन, त्यस्ता अपराधीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ कि पर्दैन? यदि त्यो ल्याउन सक्नुहुन्न भने तपाईँ कुर्सीमा बसिरहनुको के तुक छ त? नेपाली जनताले के अपेक्षा गर्ने त?
जस्तै एमाले त बालेन शाहलाई कारबाही गर्नुभएको छ जसले आन्दोलन यो निम्त्यायो। जस्तै बालेन शाह, रवि लामिछानेदेखि लिएर जो युवा नेतृत्वहरू हुनुहुन्छ उहाँलाई पो जेल हाल्नुपर्छ, उनीहरूलाई कारबाही गर्नुपर्छ भनेर एमाले चेतावनी दिइरहेछ।
अनि योभन्दा दुःखदायी कुरो के हुन्छ तपाईँ आफै विचार गर्नुहोस्।
युवा सङ्घहरूले उजुरी समेत हालिरहेछ।
लोकप्रिय व्यक्तिमाथि मुद्दा चलाउने, आन्दोलन पक्षधर स्टेक होल्डरमाथि मुद्दा चलाउने, उनीहरूलाई उल्टै आतङ्कित बनाउने, जेन्जीहरूलाई म जेन्जी हो भन्न लायक पनि नछोड्ने त्रास मनोविज्ञान सिर्जना गर्ने काम अहिलेकै सरकारबाट भइरहेको छ। जसको पक्षपोषण गर्नुपर्ने, जसलाई सुरक्षाको प्रत्याभूति दिलाउनु पर्ने, त्यतातिर आतङ्क सिर्जना गर्न उद्यत रहने हो भने यो सरकार जेन्जीको हो कि ओलीको हो भनेर प्रश्न उठ्छ कि उठ्दैन? अहिले एउटा नाटक मञ्चन भइरहेछ तपाईँको एमालेहरूको, एउटा नयाँ रोदन आइरहेको छ, हाम्रा सम्पदाहरू जलाइयो, यो गरियो, त्यो गरियो भनिरहेछ। म ती एमालेहरूलाई सोध्न चाहन्छु, यो देशमा 77 जना 78 जनाको शहादत तपाईँलाई देखिँदैन, त्यत्रो मान्छेहरूको सिउँदो पोछियो, त्यत्रा अबोध बालबालिका, स्कुले बालबच्चाहरू मर्दाखेरि कति आमा बुबाहरू रोएर सडकमा, त्यो तपाईँहरूको बलिदान तपाईँहरूले देख्न सक्नु भइरहेको छैन, त्यसप्रति तपाईँहरूको अलिकता पनि सहानुभूति छैन र तपाईँले यो जल्यो त्यो जल्यो भन्दै हुनुहुन्छ। यदि तपाईँहरूको नेताले दुई चार लाती नखाएका भए तपाईँका विद्रोह भनेको त नापेर जोखेर हुँदैन, जनताको आक्रोश हो। त्यो विद्रोह निम्त्याउने यो देशमा को हो त? यो देशमा एनजिओ आइएनजिओलाई प्रश्रय दिने पनि पहिलो पार्टी एमाले होला। यो देशमा यसरी जनतालाई आक्रोशित बनाएर विस्फोटको वातावरण सृष्टि गर्ने भनेकै त्यही एमाले काङ्ग्रेसको अपराधले गरे होइन, तपाईँहरूकै अपराधको, तपाईँहरूकै कुकर्मको नतिजा हो यो विद्रोह। अनि तपाईँको यसको त्यसको जिम्मा पनि यदि कहीँ जलेको छ, कहीँ क्षति भएको छ, त्यसको जिम्मा पनि कसैले लिनुपर्छ भने त्यो केपी ओली हो, त्यो गृहमन्त्री हो, जसले आन्दोलनमाथि दमन गर्ने दुष्प्रयास गरे, आन्दोलनका युवाहरूमाथि गोली ताकी ताकी टाउको र छातीमा हान्ने आदेश दिने आदेशकर्ताहरू अपराधी हो। त्यो सबैको मूल जड भनेको एमाले काङ्ग्रेस हो र त्यसको जिम्मा एमाले काङ्ग्रेसको त्यो प्रमुख नेतृत्वमा रहेको, सरकारको स्टेक होल्डरमा रहेको गृहमन्त्री र प्रधानमन्त्रीले लिनै पर्छ। त्यसबाट उन्मुक्ति पाउने उहाँहरूलाई छुट छैन।
जस्तै मैले अर्को कुरा के जोड्न चाहेँ भने बालेन शाहले चाहिँ भोलिका दिनमा देश छोडेर जानुपर्ने अवस्था आउँछ भनेर एमाले चेतावनी दिएछ नि।
त्यो बालेनको के साहस हो, के उहाँको रिडिङ हो, मलाई थाहा भएन। बालेन अग्रसर हुनुपर्थ्यो, आन्दोलनलाई एउटा हुन्छ नि स्वामित्व, युवाहरूको एउटा आकर्षणको केन्द्र हुनुहुन्थ्यो, रुझान थियो त्यो। बालेनले आफ्नो अभिभावकीय भूमिका किन बिचबाटै छोड्नुभयो, के खतरा उहाँले महसुस गर्नुभयो, कसको भयबाट आतङ्कित हुनुभयो मलाई थाहा छैन। तर बालेन जस्ता युवाहरू अहिलेको आन्दोलनको अभिभावकत्व लिएर अगाडि बढ्न सक्नुपर्थ्यो जस्तो मलाई लाग्छ। बालेनजी किन पछाडि पर्नुभयो, कसको भयले उहाँ आतङ्कित हुनुभयो मलाई थाहा छैन।
जस्तै एमालेको ठम्याइ के छ भने त्यो सडकमा अराजकता अनि एउटा चाहिँ आन्दोलनलाई अराजकता बनिएको छ हैन, एउटा चाहिँ सरकारी संरचनाहरू हैन जुन जलिरहेका छन् त्यो चाहिँ बालेन शाहले गर्दाखेरि जलेको, त्यसकारण भोलिका दिनमा देश छोडेर जानुपर्छ बालेन शाहले भनेर एमालेका नेताहरूले चेतावनी दिनुभएको छ।
त्यो जलेको कसको कारणले त? बालेनको कारणले जल्यो कि केपीको कुकर्मको कारणले जल्यो? त्यो त एमाले उत्तर दिनुपर्ने होला नि त। जे देशमा दुर्घटना भयो, जुन मुठभेडको स्थिति आयो, के भन्छ अरे सामाजिक सञ्जालहरू बन्द गर्ने काम के बालेनले गरेको हो कि केपी ओलीको सरकारले गरेको हो? अहिले देशमा भ्रष्टाचारलाई चाङमा चाङ थप्दा काण्डेमाथि काण्ड थप्ने काम कसले गरेको हो? केपी ओलीले गरेको हो या के भन्छ अरे काङ्ग्रेसको नेताहरूले गरेको हो कि बालेनले गरेको हो? यदि कज बालेन हो भने बालेन दण्डित हुनुपर्छ, यदि कज केपी ओली हो भने केपी ओली दण्डित हुनुपर्छ। अपराध गर्ने एकजना दण्डित हुने अर्कोजना हुन सक्दैन। लोकप्रिय व्यक्तिहरूलाई निषेध गर्ने, उनीहरूको मनोभावलाई तोड्ने काम जसरी गर्दैछ एमाले काङ्ग्रेसका केही कुपात्रहरूले, एमाले भित्र पनि एउटा प्रगतिशील सोच भएका मान्छेहरू छ, उहाँहरूले अहिले विद्रोही स्वभाव, विद्रोही चेत यसपालिको आसन्न महाधिवेशनमा देखाउनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यहाँ सबै एमाले भित्र पनि केपीको झोले मात्र छैन, त्यहाँ पनि विवेकी युवाहरू छ, परिवर्तन पक्षधर युवाहरू छ। ती युवाहरूले महाधिवेशनबाट केपी ओली जस्ता भ्रष्ट नेतृत्वहरूलाई पाखा लाउन सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। तर उहाँहरू जसरी मुखारित भएर आउँदै हुनुहुन्छ, रविमाथि चार्ज लाउने, बालेनमाथि चार्ज लाउने या अन्य कोही नेतृत्वहरूमाथि अवाञ्छित रूपमा अहिलेको सरकारले केपी ओलीलाई समात्न सकिरहेको छैन, तर दुर्गा प्रसाईमाथि मुद्दा चलाइरहेछ। दुर्गा प्रसाईलाई हुन्छ नि आतङ्कित बनाउने काम गरिरहेको छ। परिवर्तन चाहने, देशमा सुशासनको कुरो गर्नेहरूलाई आतङ्कित गर्ने, तर केपी ओलीलाई समात्न नसक्ने, रमेश लेखकलाई समात्न नसक्ने। अनि हामी त्यही भएर त आशंका गरिरहेछौँ, उहाँ जेनजीप्रति लोयल हुनुहुन्छ, जेनजीप्रति जवाफदेही हुनुहुन्छ कि केपी ओलीप्रति जवाफदेही हुनुहुन्छ? केपी ओलीको सरकार हो कि जेनजीको सरकार हो?
जस्तै मैले अर्को प्रसङ्ग जोड्न चाहेँ, यति बेला राजसभाका सभापति कारागारमा हुनुहुन्छ, नखु कारागारमा राखिएको छ हैन। अझै पनि समर्थक प्लस राजसभाले चाहिँ न्यायको आशा एकदमै गरेको छ र जुन अगाडिको प्रतिवेदनलाई चाहिँ फेरि एकपटक हेरिदिन आग्रह पनि गरिरहेको छ सरकारलाई चाहिँ राजसभाले हैन। यसमा के भन्नुहुन्छ? जस्तै न्यायको लागि चाहिँ बाहिरै बसेर मुद्दा लड्न पाऊँ भनेर बार बार चाहिँ आग्रह गरिरहँदाखेरि पनि यो वर्तमान सरकारले पनि यो आग्रहलाई अस्वीकार गरिरहँदाखेरि के भन्नुहुन्छ? तपाईँहरू त युवाहरू हुनुहुन्छ।
यस्तो justice delay is justice denied भन्छ। रविजीको अपिल के हो भने म अपराधी हो भने मलाई छोडिदेऊ भनेर कहिले उहाँले भन्नुभएको छैन। मेरो मुद्दालाई फास्ट ट्र्याकमा ल्याइदेऊ, यो मुद्दालाई प्राथमिकतामा राखिदेऊ। यदि यो देशको एउटा पक्ष रवि हो भने, एउटा मनोविज्ञान रवि हो भने, रविको मुद्दामा यस्तो ढिला सुस्ती, यस्तो कानुनको नौवटा सिंह देखाइ देखाइ अड्काउने र अल्झाउने काम गर्नु हुँदैन। न्याय निरूपणको प्रक्रियालाई फास्ट ट्र्याकमा ल्याएर अहिलेको प्रधान न्यायाधीशकै नेतृत्वमा सरकार भएको कारणले न्याय निरूपण प्रक्रियालाई कसरी चुस्त दुरुस्त ढङ्गबाट एउटा फाइनल टच दिन सकिन्छ, त्यसमा नेपाल सरकारले सहयोग गर्नुपर्ने प्रमुख दायित्व हो। तर सरकारको पहल कदमी हेर्दाखेरि रवि मैत्री होइन कि रवि विरोधी नै देखिरहेको छ, परिवर्तन पक्षधर होइन कि परिवर्तनसँग घात गर्ने किसिमकै देखिरहेको छ। त्यसले परिवर्तन पक्षधर यो देशमा नयाँ विकल्पको चाहना राख्ने युवाहरूमा एउटा निराशाको भाव, एउटा आक्रोशको भाव पैदा हुनु स्वाभाविक हो र त्यसमा कोर्स करेक्सन चाहिँ अहिलेको वर्तमान सरकारले गर्न सक्नुपर्छ। रविजी लगायतका जो पक्षहरू छ, युवाहरू छ, उहाँहरूले न्यायको लागि जसरी अपिल गर्दै हुनुहुन्छ त्यो न्याय निरूपण प्रक्रियालाई, त्यो जुडिसियल प्रोसेसलाई अलिक तीव्रताको साथ अगाडि बढाइदिनु भयो भने, न्याय निरूपण भइदियो भने देश र जनताले सहजै बुझ्न सक्छ, एउटा न्यायको प्रत्याभूति गर्न सक्छ। पीडितले पनि न्याय पाउने कुरोलाई त कसैले रोकेर रोक्ने कुरो हुँदैन। यो देशको ठुलो जनसङ्ख्याको एउटा अपेक्षा छ कि रविको केसमा चाँडोभन्दा चाँडो न्याय निरूपण होस्, तर सरकारको पहलकदमी जुन रूपमा हुनुपर्थ्यो त्यो नहुनु चाहिँ दुःखद हो, रविप्रति अन्याय हो।
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। के भन्नुहुन्छ वर्तमान सरकारलाई, के छ सुझाव?
हामी वर्तमान सरकारलाई तपाईँहरू निर्दिष्ट जिम्मेवारीमा आउनु भएको छ, त्यो त्यो पुरा गर्नु छैन भने मार्ग प्रशस्त गरेर जेनजी युवा पुस्ताकै नेतृत्वमा नयाँ सरकार र अन्तरिम संविधान बनाउने मार्ग प्रशस्त गर्नुहोस्। त्यो गर्न सक्नुहुन्न, तपाईँ आफ्नै जिम्मेवारी पुरा गरेर कोर्स करेक्सन गरेर अगाडि बढ्न चाहनुहुन्छ भने निष्पक्ष, निर्भय र नतिजामुखी निर्वाचनको प्रक्रियामा अगाडि लाग्नुहोस्, देशलाई आश्वस्त गर्नुहोस्, सुशासन, बदलाव र विकासको लागि तपाईँहरूको पहलकदमी निर्णायक होस्, देशले एउटा सार्थक सफलता हासिल गर्न सकोस्, जेनजी आन्दोलन संस्थागत हुन सकोस् र जेनजी विद्रोहमा योगदान गर्ने साथीहरूलाई सम्मानको दृष्टिले आउने पुस्ताहरूमा पनि हेर्न सकियोस्। जेनजी आन्दोलनका शहादतहरूलाई कम्तीमा एक परिवार 1 करोड राहत र एक परिवार एक रोजगारीको व्यवस्था गरियोस्। जो धरपकडहरू भइरहेको छ त्यसलाई बन्द गरियोस्। यदि यी कामहरू पनि, न्यूनतम कामहरू पनि तपाईँहरू गर्न सक्नुहुन्न, जेनजी आन्दोलनमा दमन गर्नेहरूलाई कानुनी दायरामा ल्याउन सक्नु भएन भने अब फेरि जेनजी युवाले हिजो नेपाली युवाहरूले राजतन्त्र फालेर खोपीमा पुर्याइदिए जस्तै, अहिले दलतन्त्रका गुन्डा नाइकेहरूलाई गुन्डुमा पुर्याए जस्तै तपाईँहरूको ओतपोत केही नभएको, न आगानाथ न पिछा पखा भन्छ हाम्रो तराईमा, तपाईँहरूको कुनै आधार नभएका सुशीला कार्की जस्ता यो टप्पटुइया व्यक्तित्वहरूको सरकारलाई यदि नेपाली युवाहरू आक्रोशित भयो भने तपाईँहरू भाग्ने ठाउँ पाउनुहुन्न, लुक्ने ठाउँ पाउनुहुन्न। त्यो कुरोको हेक्का रहोस् भन्ने कुराको खबरदारी गर्दै सही मार्गमा अगाडि बढ्न हार्दिक अनुरोध गर्न चाहन्छु।
भनेपछि भोलिका दिनमा वर्तमान प्रधानमन्त्री सुशीला कार्कीको पनि केपी ओली हेलिकप्टरबाट भागे जस्तै अवस्था सिर्जना हुन्छ।
यदि उहाँ केपी ओलीकै नयाँ भेरिएन्टको रूपमा प्रयोग हुने हो, यसरी नै विभिन्न काण्डहरू निरन्तरता पाउने हो भने जेनजी आन्दोलन कसैको कुनै व्यक्तिको मुखौटा परिवर्तनको लागि भएको होइन, व्यवस्था र सिस्टममा सुधारको लागि भएको हो, देशलाई सुशासन, बदलाव र विकासको दिशामा अगाडि बढाउने सङ्कल्पका साथ भएको हो। नेपाली युवा जहिले पनि परिवर्तनको पक्षमा छ, न्यायको पक्षमा छ, अधिकारको पक्षमा छ, सिस्टम सुधारको पक्षमा छ, कुशल नेतृत्वको पक्षमा छ। यदि तपाईँहरूबाट असक्षमता देखियो भने युवा अब आफै नेतृत्व लिएर अगाडि बढ्न तयार छ। हामी हाम्रा नेतृत्वमा देशलाई अगाडि बढाउँछौँ।
हस्त कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि धन्यवाद।
Thank you, नमस्ते।
हस्त कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया भन्ने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।